धेरै धेरै धन्यवाद। हामीले राजनीतिज्ञ मात्रै भनेर मैले चाहिँ हामी सबैले त होइन, धेरैले बुझ्नुभएको छ। चिनेको मान्छे कतिवटा विद्यामा अब्बल हुँदो रहेछ। यो उमेरमा पनि उहाँले लेखेको विषय चाहिँ 15वटा किताबभन्दा यहीँ आउनु त यहीँबाट गर्नु
शिरोमणि भट्टराई।
यति धेरै विषय थाहा पायौँ। कृष्ण सरले लेखकको बारेमा सिङ्गो उहाँको योगदानको विषयमा हामीले जानकारी गराउनु कृष्ण सरलाई धेरै धेरै धन्यवाद। त्यसै बिचमा आजको यस महत्त्वपूर्ण कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा यस कोशी प्रदेशका प्रमुखलाई बोलाएका थियौँ। उहाँ आइसक्नु भएको छ। म रविलाई
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रक्तले स्वतन्त्रता अटल, ज्ञानभूमि शान्तिभूमि तारा पहाडी हिमाल, आँखा यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। राष्ट्रिय गीतको निम्ति, राष्ट्रिय सम्मान गर्ने राष्ट्रिय गीतको निम्ति सबैलाई धेरै धेरै धन्यवाद। म आजको प्रमुख अतिथिलाई माला लगाएर सम्मान गरिदिनु हुन, त्यस्तै फुलगुच्छा दिएर अध्यक्ष उहाँलाई।
पुस्तक परिचर्चा कार्यक्रमका प्रमुख अतिथि माननीय परशुराम थापा, प्रदेश प्रमुख कोशी प्रदेश, त्यसै गरी परिचर्चा डाक्टर बाबुराम तिमिल्सिना, श्री बालाकाजी राईज्यू र दशरथ सुन्दरी लगायत यहाँ देशमा विराजमान हुने पूर्व अध्यक्ष डाक्टर देशप्रसाद धमलाज्यू, त्यसै गरी हाम्रा बाबुराम तिमिल्सिना लगायत सम्पूर्ण उपस्थित मैले गण्यमान्य मान्नुपर्ने सबैलाई म स्वागत गर्न चाहन्छु। हाम्रो एउटा छोटो समयमा पनि यहाँ आएर यसरी उपस्थित भइदिनु भएको छ, त्यसको लागि यहाँ सम्पूर्णमा म स्वागत अभिवादन गर्दछु। र आज 2015 सालमा यो स्थापित एलिट क्लब, जुन हामीले भनिरहनु पर्दैन, यो एक खाले अन्तर्राष्ट्रिय स्तरमा नै एलिट क्लब भनेपछि एउटा पहिचान गरेको एउटा क्लब हो। हेर्दा क्लब भनिन्छ, तर यो क्लबको एउटा छुट्टै इतिहास छ, छुट्टै विशेषता छ। अघि पनि साथीहरूले यो कुरालाई राखिसक्नु भएको छ। फेरि पनि म एउटा दोहोऱ्याउन के चाहन्छु भने यसले सुरुमा आफ्ना राजनीतिक गतिविधिबाट यो क्लबको झन्डै झन्डै स्थापना भएको भन्दछु र बिचमा धेरै राजनीतिक उथलपुथलमा यसको आफ्नो अहम भूमिका यसले निर्वाह गरेको छ। भनिन्थ्यो त्यतिखेर पनि के भने कुनै पनि कुराहरूको सुरुवात हुँदाखेरि पूर्वबाट हुन्छ, त्यो एलिट क्लबबाट यदि त्यसको सुरुवात हुन्छ भन्ने पनि एउटा कथन परिचर्चाहरू अझै पनि विद्यमान रहेका छन्। हाम्रा अहिले अघिल्ला पुस्ताहरूमा यो कुरा अझै पनि व्यापक छ। हामीले नै यो क्लबबाट चाहिँ त्यस्ता चाहिँ उद्घोषहरू गर्ने कुराहरू, चाहे पोलिटिकल कृष्ण प्रसाद कोइराला होस्, मनमोहन अधिकारीजी हुनुहोस् तथा अन्य जोसुकैले पनि यो कुरामा आफ्नो अहम भूमिका निर्वाह गरेको हो। अहिले आएर समय सापेक्ष बदलिएको छ। यो बदलिएको परिस्थितिमा चाहिँ एलिट क्लबले पनि आफ्ना विचारहरूलाई बदलिँदै लगेको, रूपान्तर गर्दै लगिरहेको अवस्था छ। यहाँ अब राजनीतिक बहस मात्रै होइन, यसले आध्यात्मिक बहसको पनि कुरा गर्न थालेको छ, यसले साहित्यिक परिचर्चा पनि गर्न थालेको छ। त्यस्तै पूर्व दर्शनका किराँत दर्शनका मुन्दरी जुन एउटा वेदै भन्नुपर्छ, किराँत दर्शनको त्यो वेदको बारेमा पनि आज हामी पुस्तक परिचर्चा कार्यक्रम गरिरहेका छौँ। यो सायद मलाई लाग्छ यो अलिक अनौठो पनि हो, पहिलो पटक पनि हो। अरू विषयमा हामीले गरे पनि यो विषयमा चाहिँ हामी पहिलो पटकै अगाडि बढिरहेका छौँ। र यसरी हरेक क्षेत्रमा अबको समय सुहाउँदो रूपमा चाहिँ यो एलिट क्लबको चाहिँ आफ्ना कार्यक्रमहरू विस्तार गरिरहेको अवस्था छ। यसमा आज यो कार्यक्रममा आज हाम्रो प्रमुख अतिथि माननीय परशुराम खापीज्यू, प्रदेश प्रमुख कोशी प्रदेशका प्रमुख अतिथिको रूपमा स्वीकार गरेर यो कार्यक्रमलाई एउटा गरिमामा बढाइदिनु भएको छ। त्यसको लागि पनि उहाँलाई पुनः पनि म स्वागत गर्दै सम्पूर्णमा स्वागत स्वागत भन्दै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद मणि दाजु, सबैलाई स्वागत शब्दबाट स्वागत गरिसक्नु भएको छ। उहाँले भने जस्तै एलिट क्लबमा विभिन्न विषय हुँदा आज बडा महत्त्वपूर्ण विषयमा भल्ला काजी राई, जो अघि मैले भनिसकेको छु, राजनीतिक व्यक्तिसँग पनि संलग्न, अझ धेरै सामाजिक विषयसँगै आबद्ध हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो अत्यन्त अब श्रद्धेय आदरणीय व्यक्तित्व, अब हाम्रो पुर्खा उहाँले उहाँ पनि हुनुहुन्छ, उहाँ स्वयं भइसकेपछि यसको बारेमा हुन्छ नै। र खास गरी मुन्दुमको बारेमा भनिराख्दाखेरि यसमा चाहिँ के छ भनेदेखि यहाँ हाम्रो आदरणीय व्यक्तित्वले अत्यन्त धेरै मेहनत गर्नुभएको छ, अत्यन्त धेरै खोज गर्नुभएको छ। मैले यसरी भनिराख्दाखेरि उहाँ पश्चिमबाट उदाएर पूर्व आउनु भएको छ, होइन? पूर्व आएर आफ्नो पितृहरूको थलो उहाँ चाहिँ राजनीतिक रूपमा हिजो घोषणा भएको पूर्वी माझ किराँतको ऋण पनि लिनु भएको छ भन्ने मलाई लागेको छ। अब यहाँनिर चाहिँ म यसमा अलिकति समय अब थोरै भएको हुनाले म धेरै चर्चा गर्दिनँ। यो अलिकति अब अहिले चाहिँ यो किराँत भन्ने शब्दको बारेमा अलिक बढी उ छ, यसको बारेमा अलिक लामै चर्चा गर्नुपर्ने हुन्छ, होइन? अब किराँत को हुन् को होइन भन्ने पनि छ, होइन? अब यहाँनिर किराँत चाहिँ सबभन्दा पहिला चाहिँ अब वैदिकहरूमा यजुर्वेदमा उल्लेख प्रयोग भएको पाइन्छ। राजनैतिक रूपमा पृथ्वीनारायण शाह र यखुम लिम्बूहरूको बिचमा सम्झौता हुँदाखेरि 9 लाख किराँतीपट्टि होइन है यो सम्झौता भनिएपछि त्यहाँ किराँत शब्द प्रयोग भएको छ। र अहिले जो किराँत भनिन्छ त्यो किराँतहरूले चाहिँ आफूलाई किराँत भनेको मुन्दुमहरू कहीँ पनि पाइन्न, भेटिन्न। र अर्को म अझ छोटो रूपमा भन्नुपर्दाखेरि चाहिँ यो किराँत भनेको को हुन् त त्यसो भएदेखि भन्दाखेरि हाम्रो यो भारतवर्ष तल्लो भेगमा द्रविड नस्लहरूले पनि आफूलाई किराँत भनेर सङ्गठनहरू खोलेको पाइन्छ। उनीहरू किराँत हो कि अब हामी किराँत हो कि? अब किरियात भनेर चाहिँ अब उता पश्चिम मेसोपोटामियातिर पनि छ भन्छ, किराँतपुर भनेर पन्जाबमा पनि भेटिन्छ, किराँत प्रदेश यहाँ पनि मागिन्छ। त्यसैले अब यो किराँत को हुन् को होइन र यसरी भन्दाखेरि हिजो मलाई अब यसलाई मलाई मेरो आफ्नोमा चाहिँ म अब धेरै उमा जाँदा टाइम छैन। किराँत भन्ने चाहिँ वैदिकहरूले गैर वैदिकहरूलाई भनिएको हो र पहिलोचोटि भनियो र त्यसैलाई नै अँगाल्दै आइयो होला जस्तो मलाई चाहिँ लाग्छ। किनभने हाम्रो मुन्दुममा किराँत भन्ने शब्द चाहिँ कहीँ पनि उल्लेख छैन, भेटिन्न। र खास गरी यो मुन्दुमको बारेमा अथवा दर्शनको बारेमा भनिराख्दाखेरि मुन्दुम कस्तो हो त, के हो त, मुन्दुमले के भन्छ त? यहाँ आज हाम्रो सृष्टि सिद्धान्तको बारेमा कुरा छ, होइन? यो दर्शनमा सृष्टि सिद्धान्तमा यो ईश्वरवादी हो कि अनिश्वरवादी हो त? मुन्दुमले चाहिँ ईश्वरको बारेमा त्यस्तो सर्वशक्तिमानको सुप्रिम पावर जसले चाहिँ इच्छा गर्ने बित्तिकै सृष्टि भयो भन्छ कि आफै हुन्छ भन्दाखेरि मुन्दुमले चाहिँ त्यस्तो सुप्रिम पावरको कहीँ पनि उल्लेख भएको भेटिन्न। यसमा चाहिँ पोका भन्ने शब्द छ कि उत्पत्ति भयो भन्छ कि आयो भन्छ कि भाइ मुन्दुमले। जस्तै म हाम्रो अब उसले चाहिँ अब जस्तो मुन्दुममा एउटा उल्लेख छ, हँसा पोका हकुङबुङ यो भन्छ कि मान्छे चाहिँ हकुङबुङमा चाहिँ आयो है भन्छ कि सृष्टि हो आयो जन्म अथवा उत्पत्ति भयो भन्छ कि त्यहाँ कसैले बनायो भन्दैन, कसैले बनायो कोही सुप्रिम पावरले बनायो भन्दैन त्यहाँनिर त्यो हाम्रो मुन्दुमको अंशहरूले चाहिँ, होइन? त्यसो हुँदाखेरि यो मुन्दुमले चाहिँ तपाईँको मुन्दुमलाई चाहिँ अब अलिकति बढी यहाँ व्याख्या चाहिँ अहिले पछिल्लो कालखण्डमा कुनै पनि चिजलाई हेर्ने आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। यसलाई चाहिँ षट दर्शन अन्तर्गत रहेर अलिक बढी हेरिराखिएको पाइन्छ हाम्रो विद्वान व्यक्तित्वहरूले। त्यो हाम्रै साथीहरू जो अब डक्टरेट पिएचडी गरिराख्नु भएको छ उहाँहरूले पनि त्यहाँभित्र नै रहेर गरिराख्नु भएको छ। र अब त्यो षट दर्शनभित्रबाट चाहिँ मुन्दुमलाई हेर्न सकिन्छ सकिँदैन भन्ने पनि एउटा चाहिँ कुरो छ, होइन? किनभने षट दर्शन अन्तर्गत रहेर भन्दाखेरि त मुन्दुममा अलिकति दुईटा ईश्वरको कल्पना छैन एउटा, होइन? अर्को कुरो तपाईँको त्यहाँ अनित्य नित्यको कुरो पनि छैन त्यहाँ। र अलिकति भन्ने हो भने त्यहाँ आत्माको कुरो पनि छैन त्यहाँ। त्यो हाम्रो साम्खा मुन्दुम भन्ने जुन छ त्यो साम्खा मुन्दुमले चाहिँ के भन्छ भनेदेखि तपाईँको साम्खा भनेको चाहिँ मृत व्यक्तित्वलाई बाटो लगाउने मुन्दुम।
त्यसले चाहिँ के भन्छ भने तिम्रो आत्मा यसरी जाओस्, स्वर्ग जाओस्, नर्क जाओस् भन्दैन कि। तिम्रो चित्तहरू कहीँ कतै बाँकी छ भनेदेखि त्यो चित्त बुझाऊ है भन्छ। यो संसार सबै नाशवान छ, यो पृथ्वी पनि नासिन्छ, धनी पनि मर्छ, राजा पनि मर्छ, ज्ञानी पनि मर्छ, ठुला ठुला नदी पनि सुक्छ, ठुला ठुला पहाड पनि भत्किन्छन्, ठुला ठुला ढुङ्गा पनि चोइटिन्छ। तिमी त एउटा मान्छे, तिमी पनि यो सकियौ, मर्यौ, तिमीले कुनै चित्त नगर्नु, कसैमा चाहिँ नराख्नु है चित्त भनेर भन्छ नि। त्यसले गर्दा त्यो अंशहरू हेर्दाखेरि यो नित्यको कुरा पनि गर्दैन, त्यो आत्माको कुरा पनि गरेको चाहिँ लाग्दैन, भेटिन्न। त्यो भएको हुनाले तपाईँको यो हाम्रो षड्दर्शन अन्तर्गत हेर्दाखेरि मुन्दुममाथि न्याय हुन्छ कि हुँदैन? मुन्दुमलाई मुन्दुम हेर्नका लागि मुन्दुमी दृष्टिकोण नै चाहिन्छ भन्ने मलाई लाग्छ। मुन्दुमलाई अरू चस्माबाट हेरियो भनेदेखि अलिकति मुन्दुममाथि न्याय हुन्छ भन्ने मलाई लाग्दैन। त्यसको लागि हेर्नका लागि चाहिँ मुन्दुमी दृष्टिकोण, मुन्दुमी आँखा नै बन्नुपर्छ। र मुन्दुम आफैमा फेरि दर्शन होइन, तर मुन्दुमभित्र दर्शन छ। मुन्दुमभित्रको दर्शनले के गर्छ भनेदेखि हेर्ने दृष्टिकोण बनाउँछ र मुन्दुमले अत्यन्त सूक्ष्मतम चेतनाको कुरा गर्छ। मुन्दुमले तपाईँको यो पछिल्लो कालखण्डमा हाम्रो ऋषिराज, आदरणीय ऋषिराज व्यक्तित्वहरूको सङ्गतले यो त अन्धविश्वास भनेर पनि लाग्यो, हामी त लामो समय लाग्यो, मै पनि लाग्यो नि। त्यसले गर्दाखेरि पनि हामीले निकै ठुलो गल्तीहरू गरेको छौँ, निकै धेरै लोप हुनमा हामीले सकायौँ। तर अहिले अलिक पछि अलिअलि छिप्पिएछ, छिप्पिएपछि होइन कि के हो, यो त अलिकति बचाउनु पर्ने कुरा हो कि भनेर अलिकति जिज्ञासा सुरु भयो। त्यो जिज्ञासा अन्तर्गत धेरै त गर्न सकिएको छैन, हामीले कमसेकम त्यसलाई अलिकति यसो होइन रहेछ है भन्नेसम्म हामीले सुरुवात गरेका छौँ। र यस बारेमा यहाँहरूले अब यो अलिकति टाइम पनि म्यानेज गर्नुपर्ने हुनाले म धेरै बेर बोल्ने आदत पनि छैन, म त्यस्तो अब बौद्धिक ऊ पनि राख्दिनँ, तर पनि आफूले लागेको कुरोहरू मैले राखेँ। अब यसलाई अलिक भुलचुक अलिक बढी तलमाथि भयो भनेदेखि यहाँहरू सबै माफी गर्नुहोला। र आज चाहिँ म हाम्रो आदरणीय व्यक्तित्व हाम्रो ऋषिराजज्यूलाई यो खासै उहाँ चाहिँ फेरि कहाँ अहिले आउनुभयो त भन्दाखेरि फालेखुम साम्पाङमा आएर बस्नुभयो नि, होइन? त्यो दिङलाको पुरानो नाम चाहिँ फालेखुम हो कि साम्पाङ हो, होइन? अनि त्यहाँ चाहिँ यो साम्पाङहरूको मुन्दुम हुन चाहिँ यो फेरि उहाँलाई राख्नुभन्दा अर्को काम दिँदैन, किनभने यो मुन्दुममा चाहिँ मुन्दुमी भाषा छ कि बोलचालको भाषा छैन यसमा। यो मुन्दुमी भाषा बुझ्नेले मात्रै यो भाषा, यो पुस्तक बुझ्छ है, तर भाषा बोल्नेले, बोलचालको भाषा बोल्ने मान्छेले बोल्दैन। र यसो चाहिँ के छ भने खास गरी मुन्दुममा प्रयोग भएका शब्दहरू चाहिँ मुन्दुम चाहिँ लामो समयदेखि कहिलेदेखि हो त भन्दाखेरि जति बेला अहिले हामी अब लगभग खम्बुहरूमा 32 भाषी छौँ, तिनीहरू छुटिनुभन्दा अगाडिको भाषा हो क्या यो चाहिँ। अब यो अहिले मुन्दुममा चाहिँ अलिक परिचर्चा र अलिक अध्ययन चाहिँ कसरी हुँदै गइराखेको छ भनेदेखि मिथकहरूमा आधारित भएर अलिक बढी किताबहरू लेख्ने कामहरू, अध्ययन अनुसन्धान हुने कामहरू भएको छ। मिथकले चाहिँ के गर्छ भने एक ठाउँबाट अर्को ठाउँ गएपछि अलिकति अलिक भाष्य नै परिवर्तन भएर गइहाल्छ कि। अर्को एउटा पुस्ताले अर्को, किनभने यो त श्रुति परम्परा न हो, श्रुति परम्परा आउँदै आउँदै जाँदाखेरि निकै धेरै गयो र यही परम अन्तर्गत हाम्रो लेखकहरूले पनि त्यो त्यसरी नै चिप्लिएको छ क्या मिथकहरू चाहिँ। तर र अर्को पनि छ, तपाईँहरूलाई मैले यहाँ भन्नै पर्छ, यो मुन्दुम चाहिँ जो जो कम पोल्युटेड भएको हामीले हिजो पिछडिएको भन्ने समुदायहरू छन् हाम्रोमा पनि उनीहरूसँग चाहिँ अलिकति जिउँदो जाग्दो छ। जो जो अलिक हामीभित्र पनि टाठा पाठाहरू छन् उनीहरूमा चाहिँ अलिक धेरै पोल्युटेड भएर बोलचालका भाषाहरू बढी प्रयोग भएको छ। अब त्यसले चाहिँ त्यसको मौलिकताहरू पनि गुमाएको छ। त्यो जब अब विकसित त बन्यो होइन, अब विभिन्न ठाउँहरूमा एप्रोच पुग्दै गयो, मौलिकता चाहिँ सकिँदै पनि गयो। त्यसो हुनाले यसलाई चाहिँ खोज्नको लागि अझै अब हुन त अब सबैतिर नै अब सबै कुरो पुगिसक्यो। अब त झन् तपाईँको ग्लोबलाइजेसनले गर्दाखेरि हाम्रो कुनै पनि ठाउँ अछुतो त रहेन, तर अझैसम्म पनि अलिक त्यस्ता ठाउँहरूमा अलिक बढी जीवित छ। तर पनि यो चाहिँ मैले उहाँलाई दिन चाहन्छु, किनभने उहाँको व्यक्तिगत लाइब्रेरीमा सुरक्षित रहन्छ र कोही अध्येताहरू आयो भने यसमा चाहिँ तर के छ भने व्याख्या केही पनि गरिएको छैन, किनभने व्याख्या गर्ने हैसियत पनि हुनु पऱ्यो नि त। अत्यन्त सूक्ष्मतम महसुस गरेर चाहिँ तपाईँको सूक्ष्मतम ढङ्गले लिनुपर्ने मुन्दुम भएको हुनाले यसलाई मैले व्याख्या गर्ने उ गर्ने मैले जमर्को गरिनँ। योभन्दा अगाडि भएका थुप्रै किताबहरूमा चाहिँ व्याख्या गरेरै बिगारिएको छ भन्ने मलाई लाग्छ, होइन? सो हुनाले यो चाहिँ हामीभन्दा भोलिको अध्येताहरू, खोजकर्ताहरूले आएर चाहिँ अब यसलाई गर्नुहुनेछ र उहाँको जस्तो व्यक्तित्वको कुनै अब लाइब्रेरीमा कुनै ठाउँ एउटा कुनामा रह्यो भने यो पुस्तकको सौभाग्य हुनेछ भन्दै म यो किताब उहाँलाई हस्तान्तरण गर्दै मेरो भनाइहरूलाई यहीँ राखेँ। धन्यवाद।
धन्यवाद। त्यो विषयलाई किराँत राई यायोखा समुदायले कसरी हेर्दैछ, के छ त यस्तो विषयलाई गहन हिसाबले हेरेका छौँ कि छैनौँ, अध्ययन गर्दैछौँ कि छैनौँ, यो पनि हाम्रो सरकारको विषय हुनुपर्छ भनेर पनि हामी त्यहाँ पुग्यौँ। वक्ता बनाउने हामीले त्यहाँको सचिवलाई जमर्को गऱ्यौँ। त्यसो हुँदा त्यो विषयसहित थप विषय प्रश्न पारित हुन म किराँत राई यायोखाको सचिव समेत रहनुभएको दशरथ रुम्दाली सरलाई परिचर्चा गरिदिन हार्दिक अनुरोध गर्दछु। समय पनि त्यस्तै छ, कलाकारीजीले 2-3 मिनट मात्रै बढी लिनुभएको छ, धेरै छैन, त्यसलाई हामीले सहजै मानेका छौँ, ख्याल गरिदिनु होला दशरथ सर।
धन्यवाद महोदय। धन्यवाद। आज यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश प्रमुखज्यू लगायत मञ्चमा आसीन हुनुहुने सम्पूर्ण अतिथिवर्गमा मेरो सबैमा नमस्कार छ र यहाँ उपस्थित सम्पूर्ण सहभागी मित्रहरूप्रति पनि मेरो हार्दिक नमस्कार गर्दछु। मलाई हाम्रो पुरानै संस्था हो किराँत राई यायोखा मानव कार्य समिति विराटनगर। हाल म त्यहाँ कार्यरत भएको नाताले त्यहाँ संस्थाको प्रतिनिधिको रूपमा म यहाँ उपस्थित छु। विषय पूर्वीय दर्शन र किराँत दर्शनको मुन्धुमी सृष्टि सिद्धान्तको तुलनात्मक अध्ययन विषयमा अलिकति चर्चा गरिदिनुहोस् भन्ने अहिले मैले पाएको जुन अख्तियारी छ यो विषयमा मैले जाने नजाने प्रस्ट्याउने प्रयास गर्छु। हुन त यति एउटा विद्वान विद्वत समुदायको बिचमा म मुन्दुम सम्बन्धमा विद्यार्थी भएर नाम लेखाउनु पनि नसकेको, तर एउटा किराँत दर्शनलाई आफ्नो दर्शन, पूर्वीय दर्शन, नेपालको पनि पूर्वी भागमै छौँ। मैले धेरै कुरा जान्दिनँ भन्ने कुरा यहाँहरूलाई प्रस्ट्याउँदै पनि नपढे पनि नलेखे पनि बालकालदेखि नै हामीहरूले हाम्रो धर्म, संस्कार, परम्परा, रीतिरिवाज यी कुराहरूमा आफ्नै बाबा, आमा, काका, काकी, दाजुभाइबाट जे जति सुनेको छु ती कुराहरू हाम्रा विद्वान यस पुस्तकका लेखक ऋषिराज लुम्सालीज्यूको पुस्तक पनि मेरो हातमा आइपुगेको थियो। मैले सरसर्ती हेरेँ, मलाई धेरै कुराले छोयो। यद्यपि हामी आफूलाई किराँत भन्छौँ, अहिले भर्खरै पूर्ववक्ता साथीले भन्नुभयो किराँत को हो, के हो, किराँत भनेको देश हो कि सभ्यता हो कि इतिहास हो कि धर्म हो कि जात हो कि के हो, यो विषयमा विद्वान वर्गहरूले छलफल र यस विषयमा चाहिँ नि अरू बहस गर्नु नै हुनेछ म आशा राख्दछु। र खासमा उहाँले लेख्नुभएको पुस्तकभित्र पूर्वीय दर्शन अर्थात् वैदिक वेद दर्शनका कुराहरू, पुराणका कुराहरू, अन्य मीमांसाहरू, यस्ता थुप्रै कुराहरूलाई चाहिँ नि समेटेर एक ठाउँमा राखे र यता किराँत दर्शनमा के छ भन्ने कुरो बैरागी काइला, अझ उहाँभन्दा अगाडि हाम्रो इमान सिंह चेम्जोङज्यूको किराँत दर्शन, किराँत मुन्दुम पुस्तकबाट उद्धृत गरेर तुलना गर्नुभएको छ। त्यो धेरै हदसम्म मेल खान्छ पनि, किनभने हामी यो ब्रह्माण्डमा जब मानवको एउटा समाज बन्यो, समाज बनेपछि यो नीति नियमै होला भन्ने म चाहिँ लाग्छ मलाई चाहिँ। कुनै बखत वेद पनि एउटा कानुन थियो कि भन्ने कता कता सुन्नमा आउँछ, मलाई पनि त्यो कुरोमा समर्थन गर्न मन लाग्छ। त्यहाँ हाम्रै जीवनसँग सम्बन्धित धेरै कुराहरू व्यवस्थित रूपमा चाहिँ नि उल्लेख गरेको छ। मैले त्यसको चाहिँ नि आद्योपान्त त मैले पढेको छैन वेदको, म त्यस्तो एकदमै धेरै समय दिएर पढ्न सक्ने, लेख्न सक्ने क्षमता पनि राख्दिनँ। तर जे जति मैले हेर्छु जीवन दर्शन नै हो त्यो, हाम्रो सामाजिक दर्शनै हो। यो क्रममा अहिले आएर पछिल्लो कालमा अब मेरो आफ्नै गुनासो दुःख पनि अलिकति राखिहालेँ। जब नेपालमा जब म स्कुल पढ्ने एउटा अवसर पाएँ, देशको राजनीतिक व्यवस्था अथवा जे भनौँ, म जन्मदासम्ममा हाम्रो गाउँघरमा स्कुलहरू आइसकेको थियो। त्यसपछि बढ्दै बढ्दै जाँदा हामी बाजे भन्छौँ, मेरो भाषाले किकी भन्छौँ, मेरो किकी पिपीहरूले चाहिँ के भन्नुभयो भने, ल यति धेरै कुराहरू म बुझ्दै बुझिनँ, तपाईँहरूको कुराहरू नेपालीमा भनिदिनुहोस्, तपाईँले भनेको कुराहरू म चाहिँ नि लेख्छु टिप्छु भन्दा मेरा किकी पिपी बाजे बज्यूले, विशेषतः बाजेले भन्नुहुन्थ्यो, यहाँ मारेन, यो लेख्नु हुँदैन। अब किन हुँदैन त्यो पनि प्रतिप्रश्न गरेर बहस गर्ने कुरो पनि भएन केटाकेटीपनमा, म 7-8 क्लासको विद्यार्थी हुँदा। तर आज समय फेरिएको छ। आज हाम्रै विभिन्न अहिले हाम्रो जीवित 26 भाषा भन्छौँ चाहिँ नि राईहरूको 26 भाषामध्येकै एक भाषी हो म। म रुम्दाली लेख्छु र मेरो भाषा चाहिँ बाइङ भाषा हो। बाइङ भाषामा त्यसलाई ठ्याक्कै अनुवाद गर्नु मिल्छ कि मिल्दैन, अहिले हाम्रो भलकाजी राईज्यूले पनि भन्नुभयो कि हाम्रो चाहिँ एक प्रकारको श्रुति परम्परा, अर्थात् त्यो थुतुनोलाई थुतुरी भने होला, थुतुरी वेद भन्छन् है, मुखरी वेद पनि भन्न थालिएको छ। त्यो मुखजन्य आउने भन्दै जाने, हामी सुन्दै जाने, जति जान्दछौँ त्यति नै चाहिँ व्यवहारमा ल्याउने। हाम्रो चाहिँ नि जन्मदा होस्, न्वारान गर्दा होस्, पितृकार्य गर्दा होस्, विवाह गर्दा होस्, हर कार्यहरूमा आफ्नै भाषाबाट गरिन्छ। 26 भाषामध्ये एउटा मात्रै भाषा हो त्यो मैले बोल्ने चाहिँ। म 26 भाषामध्ये 25 भाषा चाहिँ मेरो इङ्ग्लिसभन्दा पनि कडा, संस्कृतभन्दा पनि कडा। म कुनै राईहरूको भाषा त्यति स्पष्ट जान्दिनँ, तर मेरो भाषा चाहिँ कलिकति सुन्नै पर्ने हुनाले अलिअलि सुन्छौँ। यसलाई चाहिँ नि हामी मुन्दुम भनिएको छ, अहिले नेपाली हो या हाम्रो भाषा हो थाहा छैन, हाम्रो तुम्लो यालो भन्छ, अर्थात् तुम्लो तुम्सु यालो एक्सो, विधिमा चल, विधान अनुसार चाहिँ नि काम गर, अर्थात् विधि विधान अनुसार तिमी अगाडि बढ। त्यहाँ सबै कुराहरू भनिएको छ, यो बोल्नु हुने, यो नहुने, यो खान हुने, यो नहुने, यो किसिमले गर्नुपर्छ। यसरी चाहिँ नि हाम्रो मरेपछि यसरी चाहिँ हामी एउटा निश्चित ठाउँमा पिता पुर्खाहरूलाई चाहिँ नि मरेको मृत आत्मालाई चाहिँ नि टुङ्ग्याउने, जन्मनु पूर्व पनि गरिने कर्महरू यिनै हुन् हाम्रो तुम्लो यालो अर्थात् मुन्दुम। र यो चाहिँ नि विभिन्न आफ्नो भाषाबाट वेदलाई व्याख्या गरे जस्तै, वेद भनिए जस्तै भनिएको होला। त्यसमा पनि म कच्चा विद्यार्थी हो, मैले परिपक्व हुने त म आशै गर्दिनँ, किनभने म पनि अब चाहिँ नि पढ्नु लेख्नुभन्दा आराम गर्ने सुत्नेतिर छु। यहाँ विद्वत वर्गको अगाडि मैले चाहिँ यो क्षमा माग्नुपर्छ। त्यसले गर्दा मैले कलम पनि चलाएको छैन यो विषयमा, मैले त्यो दिमाग खियाउने काम पनि गरेको छैन। जहाँसम्म ऋषिराज भुषालीज्यू उहाँ विद्वान वर्गले लेख्नुभएको किताब छ, त्यो किताबमा चाहिँ विशेषतः अघि पनि मैले कुरा राखेँ, योभन्दा अग्रज हाम्रा चाहिँ नि पुर्खाहरू विद्वानहरू उहाँहरूले तयार गर्नुभएको किराँत मुन्दुमलाई चाहिँ राम्ररी अध्ययन गरिदिनु भएको छ। थप मेरो अनुरोध चाहिँ के भने उहाँ उमेरको हिसाबले हेर्ने हो भने त नसक्नु पर्ने जस्तो लाग्दो रहेछ हाम्रो दाजु, होइन? तर पनि उहाँको जागरण, उहाँको जागरुकताले चाहिँ हामीहरूलाई अलिकति भए पनि ए त को होस् भन्ने प्रश्न पनि राखिदिनु भएको छ। यहाँ चामलिङ राईहरू हुन्छ, बान्तावा राईहरू हुन्छ, लगायत कुलुङ थुलुङ, होइन, याक्खा, के लोरुङ, हामी सबै खाले छौँ, आफ्नो मुन्दुम छ। तर मोटामोटी त्यसको शीर्ष भाग चाहिँ मेल खान्छ नै जस्तो लाग्छ। किनभने हामीलाई जोड्ने हामी तिन चुला भन्छौँ, त्यो तिन चुलालाई चाहिँ नि जता जाँदा यसरी दुलोमा राखेर कुनामा लुकाएर भए पनि पुज्ने चलन छ। त्यसले गर्दा मुन्दुम सम्भवतः पाठ एउटै होला, भाषा आफ्नो आफ्नो फरक फरक होला। र लुङसाली सरले एकदमै हाम्रो समाजलाई कहिलेकाहीँ टुट्न खोज्छौँ नि हामी, त्यो कुरो थाहा छ, होइन? अब चाहिँ नि विभिन्न कारणले, कहिले चाहिँ नि भाषाकै कारणले भनौँ, कहिले राजनीतिको कारणले, के के कारण, तर पनि साहित्यिक मालाले चाहिँ उहाँले चाहिँ नि जोड्नु भएको छ, प्रशंसनीय छ। मैले एकचोटि सरसर्ती हेरेँ, पछाडि भागमा चाहिँ संस्कृतमा नै उल्लेख गर्नुभएको रहेछ र त्यो संस्कृत त अब मेरो लागि त्यो एकदमै ढुङ्गा नै भइहाल्यो, चपाउनु मिल्दैन। तर नेपालीमा जुन दिनुभएको छ त्यो नेपाली शब्दहरू पनि मेरो लागि कति चाहिँ कठिन लाग्यो र राम्रो छ। मैले यति मात्रै भन्न चाहेँ कि हाम्रो किराँत मुन्दुम दर्शनको लागि विभिन्न भाषाबाट पनि यसलाई व्याख्या गरिन्छ र त्यसलाई अब हामीले फेरि नेपालीकृत गरेर सर्वसुलभ तरिकाले चाहिँ भन्न सकियो भने राम्रो हुन्छ। र यो विषयमा मैले उहाँहरूलाई चाहिँ यो अनुरोध गर्दै मेरो आफ्नो छोटो भनाइ मैले यहीँ राख्छु।